नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको जुन अगस्त 2024 को अन्तिम यो चरणको यो तेस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि समय चक्रको चर राशि, एउटा पृथ्वी तत्त्व राशि, अत्यन्तै दृढ सङ्कल्पित सहन शक्तिले युक्त धैर्यवान राशि, चुलबुले राशि र रहस्यमय राशि र यस्तो दुर्लभ राशि छ जुन दशौं राशि भनिन्छ कालपुरुषको यानि कि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, तपाईलाई यो महिनाको यो जुन तेस्रो चरणको शुक्रदेवको बारेमा आज म तपाईलाई बताउनेछु। पहिलो चरणमा सम्पूर्ण नवै ग्रहको बारेमा क्यालकुलेसन गरेर बताइएको राशिफल थियो भने दोस्रो चरणमा सूर्यदेवको बारेमा बताएको थिएँ भने आज तेस्रो चरणको राशिफल बताउँदैछु। र यसमा तपाईलाई विशेष विशेष कुरा के छ भने पहिलो कुरा त शुक्रदेव नीच राशिमा जाँदै हुनुहुन्छ जुन 25 दिनको लागि असौज 1 गतेसम्म, जुन भदौ 9 गतेबाट असौज 1 गतेसम्म यो पुरा भदौको महिना नीच राशिमा शुक्रदेव जाँदै गर्दा र तपाईको राशिको मकर राशिको स्वामी जुन शनिदेवताको परम मित्र अत्यन्तै महान आचार्य दैत्य गुरु जुन भृगु ऋषिका पुत्र अत्यन्तै महान धनवान बनाउनेवाला यस्ता महान ओजस्वी तेजस्वी शुक्रदेव को नीच राशिमा भ्रमण गर्दै गर्दा आज तपाईलाई के किसिमको कुन किसिमको प्रभाव पर्नेवाला छ त यसको बारेमा सम्पूर्ण जानकारी बताउनेछु। र शुक्रदेवको बारेमा यदि तपाईलाई थाहा छैन भने अवश्य पनि शुक्रदेवको ग्रहको अस्तित्व के हो, शुक्र भन्ने बित्तिकै कुन कुन कुरामा यसको अधिकार छ, तपाईलाई कुन कुन कुरामा क्षेत्रमा विशेष तपाईलाई सफलता या असफलता या दुःख सुख के मिल्नेवाला छ, शुक्रदेवको हजुरले समाधान कसरी गर्न सक्नुहुन्छ, शुक्रलाई बलियो कसरी गराउन सक्नुहुन्छ, यी सम्पूर्ण जानकारी आज तपाईलाई यो भिडियोमा रहनेछ। त मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरको शुद्ध रूपमा यदि राशि नक्षत्र अनुसार यदि मकर राशि हो भने हजुरकै लागि नै यो समर्पित भिडियो छ, पुरा तपाईँको लागि बनाइएको छ र कतै पनि स्किप नगरिकन कतै पनि नकटाइकन हेर्नुहोला। एकान्तमा एकाग्र एकदम ध्यानपूर्वक सुन्नुभयो भने विशेष कुरा तपाईँले आज नयाँ केही नौलो पाउन सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर जुन चन्द्रमानको आधारमा चन्द्रकुण्डलीको आधारमा जहिले पनि तपाईँको राशि लग्न भनेको राशि कुण्डली भनेको मकर राशि जुन राशि हुन्छ त्यही चन्द्रकुण्डलीमा जहिले पनि त्यही लग्न हुन्छ। र मकर लग्नबाट तपाईँको गन्दै जाँदा शुक्रदेवको अधिकार कुन कुन घरमा छ त भन्दा विशेष गरेर पञ्चम घरमा र दशम घरमा, यानि कि पञ्चम भन्ने बित्तिकै विद्या बुद्धि सन्तान तपाईँको नोकरी तपाईँको पेट भूमि भन्दा पनि विशेष गरेर पाठेघर र कुनै पनि ज्ञान ध्यानसित सम्बन्धित विचारसित सम्बन्धित उच्च शिक्षा सेयर मार्केट लटरीहरूसित सम्बन्धित आकस्मिक धनलाभ सञ्चय शक्ति एउटा बुद्धिको प्रवीणता आत्मगौरवता बुद्धि विवेक जहाँ तपाईँको जुन विद्या क्षेत्र भनिन्छ पुत्र सन्तान भनेर हेरिन्छ, यस्तो क्षेत्रको मालिक भएर र साथसाथमा दशम भनेको कर्म क्षेत्र, किनकि एउटा त्रिकोणको मालिक र एउटा दशम कर्म क्षेत्रको लागि केन्द्रको मालिक भएर विष्णु र लक्ष्मीको क्षेत्रको भएर अत्यन्तै योगकारक बनेका छन् शुक्र मकर लग्नमा, किनकि लग्नेशका मित्र पनि हुन्, परम मित्र अति मित्र। र यस कारणले गर्दाखेरि दशम भनेको कर्म पिता तपाईँको राज्य विशेष गरेर एउटा क्रियमाण कर्म भनिन्छ जुन वर्तमानमा तपाईँले जे कर्म गरिरहनु भएको छ र प्रारब्ध कर्म के फल लिएर आउनुभएको थियो, सरी, यी सम्पूर्ण कुराहरूको आज सङ्कलन तपाईँको दशम कर्म भावबाट गरिनेछ। र दशममा शुक्रदेव नीच हुँदै दशौँ, किनकि दशमको मालिक र पञ्चमको मालिक भएर भाग्य स्थानमा नीच भएर रहेका छन्। एउटा पिताको सुखमा तपाईँलाई अलिकति मान सम्मान सत्ता अधिकारमा नियमले त यहाँ दशमको मालिक भाग्यमा जानु त्यो पनि नीच भएर जानु अलिकति पितासँग भैरभाव रहन सक्छ या कतै न कतै केही न केही पैतृक सम्पत्तिबाट तपाईँ टाढिन सक्नुहुन्छ या पैतृक सम्पत्तिमा सामान्य केही समस्या या विवाद या केही खेद या केही न केही उतार चढाव आउन सक्छ। र विशेष गरेर पैतृक स्थानबाट तपाईँ कतै टाढिन सक्नुहुन्छ या तपाईँबाट पिता टाढिन सक्नुहुन्छ या पिता नहुन सक्नुहुन्छ, पितालाई बिमारी स्वास्थ्य खराब या समाजमा जुन पैतृक सम्पत्तिमा, जन्मभूमिमा, मातृघर भन्ने हो कि तपाईँको जुन पैतृक सम्पत्तिको जुन जहाँ जन्म भएको थियो त्यही घरमा या समाजमा, गाउँ समाजमा जहाँ तपाईँको इर्द गिर्द घुम्नेहरू हुनुहुन्छ, आसपासमा तपाईँको जुन भाग्यले अलिकति तपाईँलाई केही चुनौती दिन सक्छ, भाग्यले केही ठगी गर्न सक्छ या कतै न कतै केही विवादित वस्तुहरू या अप्रिय घटनाहरू घट्न सक्छन्। तपाईँलाई जुनमा मनमा अलिकति नकारात्मक ऊर्जाले आक्रमण गर्न सक्छ र त्यो पनि विशेष गरेर कुनै महिला समुदायबाट या विशेष भनेका आत्मीय भनेका आफन्ती भनेकाबाट नै कतै न कतै सामान्य केही धोखाधडी त तपाईँलाई हुनेछ नै। यति हुँदा हुँदै पनि फेरि पनि त्यति भाग्यमा खासै कमी रहँदैन, किनकि एउटा योगकारक ग्रह भएर भाग्यमा जानु पनि त्यति नराम्रो मानिँदैन। तर त्यो नीच राशिमा बसेको हुँदाखेरि अलिकति शुक्रसित सम्बन्धित विषयहरूमा केही चुनौती भने तपाईँलाई अवश्य पनि आउनेछ। र शुक्रदेव के हो त? शुक्र भन्ने बित्तिकै तपाईँको स्वयंको वीर्य हो, तपाईँको शरीरभित्रको यौन सुख हो, ससुराली सुख, दाम्पत्य सुख, प्रेमिल सुख, प्रेममा सफलता असफलता, दाम्पत्य जीवनका सुख दुःखहरूको कुराहरू, कतिको जीवनमा तपाईँको सरस छ, मिठा छ, सुमधुर सम्बन्ध छ, आत्मीय सम्बन्ध कस्तो छ, कतिको परपुरुष ललिता, परस्त्री ललिता या कहीँ बाह्य एक्स्ट्रा अफेयर लभ या कहीँ न कहीँ भौतिक सुख सुविधामा, इन्द्रिय सुखमा, यौनजन्य सुखमा या कुनै पनि भोग विलासितासित सम्बन्धित, शय्या सुखसित सम्बन्धित यस्ता वस्तुहरूमा तपाईँलाई कतिको दुःख कष्ट पीडा आन्तरिक अतृप्ति के कस्तो विषयवस्तु छ त, यी सम्पूर्ण कुराको जानकारी आज यो शुक्र ग्रहद्वारा तपाईँले पाउन सक्नुहुन्छ। र शुक्रदेव भनेको यस्तो विशेष ग्रह हो जुन धनसित सम्बन्धित छ, भौतिक जगतसित सम्बन्धित छ, स्त्री समुदायसित सम्बन्धित छ। जति पनि बिजनेस व्यापार, होटल रेस्टुरेन्टहरू, तपाईँको जुन गाडी वाहनका सोरुमहरू, ज्वेलर्सका दोकानहरू, हाई पावरका ठुला ठुला सिनेमा जगतहरू र एक्टिङ कलाहरू, गीत सङ्गीत साहित्य सृजनशीलता कलासित कला प्रेमीहरू जति पनि हुनुहुन्छ, जति पनि शान शौकतवाला हुनुहुन्छ, रजोगुणी हुनुहुन्छ, महत्त्वाकांक्षी हुनुहुन्छ, यी सबै विषयमा शुक्रको क्षेत्र दुधको डेरी, तरल पदार्थ, सेन्ट, ब्युटी पार्लर, सुन्दरता, फेब्रिक पेन्टिङ, कस्मेटिक, फेन्सी, यी सम्पूर्ण यस्ता विशेष विशेष जुन कलियुगको लागि अत्यन्तै आवश्यक वस्तुहरू छन्। यी सबै कुरामा तपाईँको शुक्रको अधिकारको क्षेत्र भएको कारणले गर्दा यदि कुण्डलीमा शुक्र तपाईँको बलवान छ भने त जीवनमा कहिल्यै पनि तपाईँलाई यस्ता सुखबाट कमी हुनु पर्दैन। अत्यन्तै महत्त्वपूर्ण तरिकाले तपाईँले सुख पाउनुहुनेछ। तर यति बेला भने तपाईँको मिश्रित फल भन्न सकिन्छ, किनकि एकतर्फ राशि अनुसार शुक्र यो कारक बनेका छन्, अत्यन्तै सुख सुविधा दिनेवाला बनेका छन् भने परिवारको सुख तपाईँलाई यति बेला हुन त सक्छ। तर यति हुँदा हुँदै पनि कतै न कतै केही न केही चुनौतीहरू, केही न केही खुट्टा तान्नेहरू, अलिकति ईर्ष्या डह गर्नेहरू, भित्रभित्र जरता काट्नेहरू, बाहिर त लपक्क पारेर सकुनी चाल चल्नेहरूसँग तपाईँ सावधान रहनुहोला। जति पनि इर्द गिर्दमा तपाईँको आसपासमा घुम्नेवाला छन्, तपाईँको आफन्त सहयोगी बनेर बसेका छन्, जसलाई तपाईँले भरविश्वास गरिरहनु भएको छ, उनीहरूबाट नै तपाईँलाई चुनौती, केही न केही समस्या, केही न केही षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ। तपाईँलाई षड्यन्त्रमा पार्न सक्छन्, फकाइ फुलाइ या कुनै न कुनै स्वार्थ देखाएर या कुनै न कुनै आशा देखाएर, कुनै न कुनै माध्यम तपाईँलाई बनाएर उनीहरूले छलकपट गरिरहेका हुन्छन्, आफूहरूको फाइदा झिकिरहेका हुन्छन्। केही फाइदा तपाईँलाई दिएर उनीहरूले अनेकौँ फाइदाहरू लिएका हुन सक्छन्। यस्ता कुरामा तपाईँलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, आफ्नो आत्माको पुकार सुन्नुहोला र विशेष गरेर विद्यासित सम्बन्धित, कलासित सम्बन्धित, शैक्षिक क्षेत्रसित सम्बन्धित र सन्तानसित सम्बन्धित विषयवस्तु छ भने त्यहाँ तपाईँ विशेष सोच विचार गरेर अगाडि बढ्नुहोला। कुनै नयाँ विषयमा, कुनै कागज नीतिहरूमा, कुनै प्रपर्टी डिलरमा, कुनै लेनदेन किनबेच, कुनै पनि यस्ता किसिमका कर्महरू तपाईँले नगर्नुहोला जहाँ विचार नगरिकन, नसोचिकन अलिकति सपनाको पनि यदि विश्वास लाग्छ भने सपनाको पनि विचार गर्नुहोला। आफ्ना गुरु, मान्यजनहरू, मातापिता जसबाट तपाईँले विशेष सल्लाह सुझाव लिन आत्मैदेखि विश्वास मान्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई पनि केही खारेर, केही विचार विमर्श गरेर, बुद्धि पुर्याएर अलिकति सावधानी तरिकाले सल्लाह सुझाव लिएर अत्यन्तै आत्माको आफ्नो स्वयंकै पनि विचार गरेर सुन्नु सबकी करो मन की विचार विमर्श सबैसित गर्नुहोला। तर लास्टमा निर्णय आफ्नो तरिकाले आफ्नै बुद्धि विवेक अनुसारले गर्नुहोला। अत्यन्तै त्यो पनि सोच विचार गरेर आफ्नो कुल देवता, इष्ट देवता, देवी देवताहरूको आराधना गरेर अगाडि बढ्नुभयो, त्यस्तो निष्कर्ष लिनुभयो सोच विचार गरेर भने तपाईँलाई पछुताउनु पर्दैन। र विशेष गरेर तपाईँ देवीको परम भक्त हुन सक्नुहुन्छ। देवीको या शिव पार्वतीको या कहीँ पनि यस्ता तपाईँले आफूलाई मनपर्ने जुन भगवान्लाई मान्ने गर्नुभएको छ उहाँकै आराधनाबाट तपाईँले केही स्फूर्ति लिएर, केही प्रेरणा लिएर अगाडि बढ्नुभयो भने कहिल्यै तपाईँको आत्माले धोका खाने छैन। र पढाइमा विदेशी भाषा पढिरहनु भएको छ, कुनै कलासित कुनै शृङ्गारिक क्षेत्रहरूसित, रसिक विषयवस्तुहरूसित तपाईँ आबद्ध भइरहनु भएको छ या केही के सिक्नु भएको छ, विदेशी भाषा पढ्नु भएको छ, कुनै चित्रकार, पेन्टिङ, यस्ता कला सौन्दर्यसित तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई केही न केही नयाँ अवसर, एउटा चुनौती, साथसाथमा राम्रो अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कमाई क्षेत्रमा भने त्यति साह्रै कमजोर हुने छैन, अत्यन्तै लाभ तपाईँले कमाउन सक्नुहुनेछ। ठुलो जनजनसित हर प्रकारका व्यक्तित्वहरूसँग तपाईँको सम्पर्क बढ्नेछ। अत्यन्तै बुद्धि विवेकमा खारिनेछ, आत्मगौरवको प्राप्ति हुनेछ र भागादौडी तपाईँलाई अलिकति जिम्मेदारी केही न केही तपाईँलाई पर्नेछ। दाजुभाइ दिदीबहिनी साली सालाहरूको तपाईँलाई विशेष सुख मिल्नेछ, पिताको सुख मिल्नेछ। समग्रमा पैतृक सम्पत्तिमा केही चुनौती आउँदा आउँदै पनि लास्टमा तपाईँले आफ्नो परिस्थितिलाई सिचुएसनलाई तपाईँले कन्ट्रोल गरेर व्यवस्थित गरेर राम्रो तरिकाले तपाईँ अन्तिम परिणाममा तपाईँलाई अन्त भला त्यो सब भला भने जस्तै अन्तिममा गएर तपाईँले सबै कार्यलाई सुल्झाउनु हुनेछ। हरेक सङ्घर्षबाट एउटा आत्मबलमा तपाईँलाई यस्तो वृद्धि हुनेछ कि कुनै न कुनै कला, शौर्य, आत्म रिस्क या दूरदर्शिता तपाईँलाई प्राप्त हुनेछ। कुनै ईश्वरीय कृपा पनि तपाईँलाई प्राप्त हुनेछ। भाग्यले अन्तिममा गएर साथ दिने नै छ र साथसाथमा कसैको विशेष व्यक्तित्वहरूको तपाईँलाई विशेष कृपा, सहयोग, सपोर्ट पनि मिल्नेछ र दाजुभाइ दिदीबहिनीहरूबाट पनि विशेष सहयोग तपाईँले पाउनु हुने नै छ। यात्राहरू हुनेछन्, अनेक प्रकारका साना साना यात्राहरू, जिम्मेदारीपूर्ण यात्राहरू या केही नयाँ जिम्मेदारीमा तपाईँले कुनै पद ग्रहण गर्न सक्नुहुन्छ, कुनै अध्यक्ष पद या कुनै पनि विशेष किसिमको तपाईँलाई एउटा पद प्राप्त हुन सक्छ। एउटा नयाँ नोकरीमा तपाईँ स्थापित हुन सक्नुहुन्छ या पहिलेदेखि नोकरी गरिरहनु भएकै छ भने नोकरीमा तपाईँलाई त्यो पद उन्नति या कुनै पदभार जिम्मेदारी एउटा एक तहमाथि बढ्न सक्छ, प्रमोसनको अवस्था आउन सक्छ या स्थान परिवर्तनको पनि योग रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला र विशेष गरेर सन्तान सम्बन्धी पनि तपाईँलाई सुख प्राप्ति हुने यहाँ योग भनेको छ। अलिकति कानको काँधको खराब हुन सक्ला, थोरै गुप्ताङ्ग बिमारीहरू, पिसाब सम्बन्धी, युरिन सम्बन्धी या कुनै गुप्ताङ्ग सम्बन्धी केही न केही चर्म सम्बन्धी तपाईँलाई ध्यान दिनुहोला। पिण्डली पेसाब पुरामला घुँडा दुख्ने समस्या, अलिकति केही न केही नसा जोर्नीहरूसित पनि सावधान त रहनुहोला। खानपिनमा अत्यन्तै ध्यान दिनुहोला। तर यति हुँदाहुँदै पनि समग्रमा तपाईँको मन प्रफुल्लित हुने नै छ, आम्दानी बढेर जानेछ। यो बेलामा आँटेका ताकेका चिताएका कामहरू पुरा हुनेछन् र त्यो पनि विशेष गरेर यदि यात्रासित सम्बन्धित, त्यो पनि विदेश यात्रासित सम्बन्धित विषय छ भने अवश्य पनि तपाईँले सफलता पाउनुहुनेछ। र सन्तानको एउटा योग बनेको छ। यदि नयाँ नवविवाहित जोडी हुनुहुन्छ, जहाँ सम्भावित क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि सन्तानको लाभ तपाईँलाई मिल्नेछ र त्यो पनि विशेष गरेर लक्ष्मी पुत्रीको लाभ एउटा योग बनेको छ। अत्यन्तै सुन्दर कन्याको जन्म हुन सक्ने सम्भावना या यदि भइसकेका सन्तानहरू छन् भने पनि उनीहरूबाट केही पुरस्कृत हुन सक्छन्। उनीहरू या उनीहरूको तर्फबाट केही शिक्षामा या केही न केहीमा अलिकति राम्रो केही ल्याएर उहाँहरूको माध्यमबाट तपाईँलाई पनि केही खुसी, केही हर्ष, केही न केही सुख मिल्न सक्छ, मान सम्मान थपिन सक्छ, आत्मगौरव प्राप्त हुन सक्छ। र यदि कुनै विशेष तन्त्र मार्गमा या कुनै साधनामा या पूजा मार्गमा केही न केही धार्मिक अनुष्ठानहरूमा तपाईँ सहभागी हुन चाहँदै हुनुहुन्छ या कुनै सामाजिक अभियन्ता बन्न खोज्दै हुनुहुन्छ या गरिरहनु भएको छ या राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कुनै इन्टरनेसनल इम्पोर्ट एक्सपोर्ट क्षेत्रमा या सोसल मिडियामा या कहीँ न कहीँ युट्युबर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, वकिल हुनुहुन्छ, कलाकार हुनुहुन्छ या प्रोफेसर हुनुहुन्छ या उद्घोषक हुनुहुन्छ या कुनै पनि तपाईँ जहाँ बोल्नुपर्ने अवस्था छ, जहाँ बोलेर खाने एउटा भाषणकर्ता हुनुहुन्छ भने अवश्य पनि यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष कला गलामा तपाईँको स्वर, जादुमय स्वरले तपाईँले सबैलाई समाजलाई आफूतिर आकर्षित गर्न सक्ने एउटा क्षमता, चुम्बकीय आकर्षण व्यक्तित्व तपाईँको बढ्नेछ। समग्रमा भन्नुपर्दा यति बेलाको समय तपाईँको लागि अन्तिममा गएर राम्रै हुनेछ र देवीको स्तुति आराधना गर्न अवश्य पनि नबिर्सनुहोला, किनकि शुक्रद्वारा नै तपाईँको जीवनमा सम्पूर्ण आँटेका ताकेका कामहरू, घर गाडी वाहनको सुख तपाईँलाई प्राप्त हुनेछ, लोकप्रियतामा वृद्धि हुनेछ, महिलासितको सुख, इन्द्रिय सुखको विषय, वासनासितको सुख तपाईँले भोग्न पाउनुहुनेछ। र यी सबै प्राप्ति गर्नको लागि विशेष गरेर ओम सोम शुक्राय नमः। हुन त शुक्रको वैदिक मन्त्र पनि छ, तर त्यो अलि दुःख र लामो भएको हुँदा म तपाईँलाई छोटो सजिलो मन्त्र दिइरहेको छु। शुक्रको यो मन्त्र तपाईँले सक्नुहुन्छ भने रुद्राक्ष माला, स्फटिक माला, तुलसी माला जे छ तपाईँसित यदि माला छ भने बिहान एक माला, साँझ सन्ध्यामा एक माला पनि गर्न सक्नुहुन्छ। यदि माला छैन भने र यदि फुर्सद धेरै धेरै छैन भने पनि अवश्य पनि देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हातमुख धोएर भए पनि, स्नान गरेर भए पनि 5 मिनट 10 मिनट कति सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः भनेर यति सजिलो राम्रो प्यारो मन्त्र छ। यो मन्त्रलाई नित्य निरन्तर रूपमा तपाईँले एउटा धुन बनाएर जप्न पनि सक्नुहुन्छ। यदि बिहान 10 मिनट 5 मिनट जप्नुभयो भने पनि हुन्छ, नत्र जति बेला खाली हुनुहुन्छ, जहाँ जुन काम गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, खाँदा सुत्दा उठ्दा बस्दा जे गर्दा एउटा मनमा एउटा धुन बनाइरहनुहुन्छ भने पनि जीवनमा तपाईँलाई शुक्र सम्बन्धी तपाईँले त्यो बलवान शुक्रलाई बनाउन सक्नुभयो भने अवश्य पनि शुक्र सम्बन्धी विषयमा तपाईँलाई मालामाल हुनेछ। जीवनमा शान्ति, समृद्धि, ऐश्वर्य, उत्साह, उमङ्गको तपाईँलाई प्राप्ति हुनेछ। चैन मनमा एउटा हर्ष तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। किनकि सुख शान्तिभन्दा ठुलो कुरो केही छैन। धनभन्दा पनि विषयभन्दा ठुलो सुख, शान्ति, समृद्धि, सफलता र उत्साह हो। ती सबै कुरा पाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जहाँ जाँदा यदि तपाईँहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि भिडियो मन परेको छ, केही कुरा भन्न मैले छुटाए जस्तो लागेको छ या केही कुरा सोध्न चाहनुहुन्छ, कोही केही कुरा मनमा जिज्ञासा पलाएका छन् भने अवश्य पनि यति बेरसम्म वाट्सएप नम्बर तर तपाईँले दौडिरहेको नम्बर देखिसक्नु भएकै छ होला। त्यो नेपालकै एमसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43 यानि कि 9827434343। यही नम्बर मार्फत तपाईँले जोडिएर अत्यन्तै आफ्ना विशिष्ट समस्या, कुनै पनि तपाईँका जिज्ञासाहरू या आफ्नो परिचय तपाईँले राख्न सक्नुहुनेछ। भोइस म्यासेज छोड्न सक्नुहुन्छ वा लिखित म्यासेज छोड्न सक्नुहुन्छ वाट्सएप मार्फत। र यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, कसैको बारेमा तपाईँले जान्न चाहनुहुन्छ भने, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ या जो अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न ट्युसन पढ्न चाहनुहुन्छ भने सामान्य शुल्क अवश्य पनि लाग्नेछ। वाट्सएपमा आइसक्नुभयो भने अवश्य पनि आफ्नो भलाकुसारी त्यही हुनेछ। खाता नम्बर, क्युआर कोड त्यही प्राप्त हुनेछ। र विशेष गरेर यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, कुनै पनि प्रकारको तपाईँ यदि समस्यामा उल्झनमा हुनुहुन्छ भने, दिलका कुरा मनका कुरा गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क आउनुहोला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशेष विशेष आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र आगामी दिनहरूमा पनि पाइरहनु हुने नै छ भन्दै आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।